देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पुस 22 गते बृहस्पतिबारको दिन म अहिले श्री गौरीशङ्कर सङ्गम माता तीर्थ मन्दिर परिसरमा उभिएको छु र मैले जुन वैदिक विज्ञानको अनुसन्धान गरिरहेको छु, त्यस वैदिक विज्ञानको अनुसन्धान यो गोर्खा राज्य नेपालको हितमा हुनेछ र जुन दैवी र प्रकृति सिद्धि र शक्तिहरूको हामीले जुन प्रकारले खोजी गरिरहेका छौँ, त्यहाँ हाम्रो जुन समाज छ त्यो समाजमा जुन बहुदलीय राजनीति छ त्यो गोर्खा राज्य नेपालमा रहने जे जति पनि नेपालीहरू छन् तिनीहरूलाई निकै नै महँगो पर्न गइरहेको हामीले अनुभव गरिरहेका छौँ र हाम्रो त्यस्तो नै अनुसन्धानबाट हामीलाई प्राप्त पनि भइरहेको छ। अवश्यमेव हाम्रो वैदिक सनातन धर्म संस्कृति एउटा वैदिक साहित्य प्रतिवेदन साथ रहेको जुन हामीले हाम्रा पुर्खाहरूले हामीलाई ती वैदिक साहित्यहरू दिएर वैदिक समाजको जुन निर्माण गरिएको थियो, त्यस वर्णाश्रम धर्म व्यवस्था र ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षण गरिने जुन वातावरण थियो, अवश्यमेव आज हामी त्यो वातावरणमा उभिन पाइरहेका छैनौँ र सकिरहेका छैनौँ। त्यसको मूल कारण हामीले अनुसन्धान गरेबाट के बुझ्यौँ भने वास्तवमा यस मुलुकका जे जति पनि आफूलाई ब्राह्मण भन्ने ती दुष्ट, ती घमण्डी र मूर्खहरू नै वास्तवमा वैदिक सनातन धर्म संस्कृतिलाई आघात चोट पुर्याइरहेको म यिनै आवाजद्वारा बताउँछु। कालीगण्डकीको किनार तर्फबाट आइरहेको एउटा आत्रेय ब्राह्मण जुन परमहंस भिक्षु तीर्थ हो, उसका यी आवाजहरू हुन् भनेर बुझ्नुहोला। मैले ब्राह्मणको विरोध गरेको होइन। ब्राह्मणमा ब्राह्मणत्व हुँदैन र ब्राह्मणत्वको लागि हामीले संरक्षण गर्ने वातावरणको खोजी गर्नुपर्ने हामीले राष्ट्रिय समस्याको परिस्थिति देख्यौँ। आजको बहुदलीय राजनीतिले कस्तो समाजवाद दिन खोजेको हो, कतै त्यो मुगलिनको बाटोमा पर्ने जामहरू जस्तै यो राष्ट्रले निकै महँगो जीवन बिताउने नेपालीहरूको जीवन बनाउन खोजेको त होइन। हामी यसरी पनि बुझ्नुपर्छ। मैले तपाईँलाई मुगलिनको बाटोको दृष्टान्त यस कारणले देखाइरहेको छु कि हामीले बाटो त बनाउनु पर्छ, तर ती पहिराहरू कसरी चल्दैछन् भन्ने विषयमा पनि भूगर्भविदहरूबाट अनुसन्धान गरिनुपर्छ भन्ने दृष्टान्तका लागि यो राखिएको। हाम्रो राष्ट्रको भौगोलिक परिस्थिति कस्तो छ, हाम्रा दुवै छिमेकी राष्ट्रहरू जुन आर्थिक र आजको आधुनिक आविष्कार विज्ञानमा कहाँ पुगेका छन् अनि हामी कहाँ छौँ, हामी कता अल्मलिएका छौँ। के तपाईँलाई थाहा छ तपाईँको राष्ट्रमा रहेको जुन बहुदलीय राजनीतिको जुन आजको परिस्थिति छ, त्यो परिस्थिति भनेको यो राज्यको सत्ता हानालुछी खिचातानी गर्ने ती जुन तपाईँहरूले दलीय नेताहरू मान्नुभएको छ, जुन तपाईँहरूले यो राष्ट्रको हितभन्दा दलको हित खोज्नेहरूलाई देख्नुभएको छ, के तपाईँहरूले यो कुरो बुझिरहनु भएको छैन कि वैदिक सनातन धर्मभित्र वैदिक साहित्यहरू पनि छन् र त्यहाँभित्र आत्रेयहरू पनि छन् र ती आत्रेयहरूमा परमहंस भिक्षुहरू पनि छन् भन्ने यो आवाजद्वारा मैले बुलन्द बनाइदिन्छु। हुनसक्छ तपाईँहरूलाई यस राष्ट्रको बहुदलीय राजनीतिले स्वच्छन्द बनाइदिएको छ, तर हामी स्वच्छन्द होइन। हामी हाम्रो नेपालीहरूलाई हामीले अनुसन्धान गरिरहेका छौँ। हर विदेशतर्फ जानेहरू हामीसँग पनि सम्बन्ध गर्छन् र उनीहरूसँग यही प्रश्न राखिन्छ कि तिमीहरू नेपाल र त्यो विदेशको बिचमा के अनुभव गर्यौ? त उनीहरू यही सुनाउँछन् कि यहाँ जीवन जिउनका निमित्त, यहाँ काम गरेर खानका निमित्त वातावरण छ र नेपालमा त्यस प्रकारको वातावरण छैन। बडो गजब लाग्यो उनीहरूका कुरा सुनेर। मैले 2078 साललाई वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा परिणत गरिदिएँ र मैले यो भीष्म प्रतिज्ञा गरिदिएँ कि मेरो वैदिक सनातन धर्मभित्र भएका विकृति र विसङ्गतिहरूलाई एक एक आवाजद्वारा पनि अभिलेखद्वारा पनि मैले टकटकाएर देख्नेछु र यो नेपाली समाजलाई बुझाइदिनेछु। किनकि मैले एउटा जीवन लिएर हिँडेको छु, त्यो जीवन मृत्युको बाटो कुरिरहेको भौतिक यो एउटा अस्वस्थ शरीर हो। मैले यो गोर्खा राज्य नेपाललाई केही दिन सकिनँ भने यो धरतीको माटोमा जन्मेको मेरो जीवन व्यर्थ रहनेछ। मैले त्यो वैदिक साहित्यहरू हेरेको व्यर्थ रहनेछ र मैले प्रकृतिको खुला विश्वविद्यालयमा जो जस्ता शिक्षाहरू दिए मानव जातिकै, विश्व मानव जातिकै आदि गुरुहरूले मलाई कृपा दृष्टिले दिएका थिए, त्यो पनि व्यर्थ हुनेछ। हिजो पुस 21 गते बुधबारको दिन यस राष्ट्रकी राज राजेश्वरी गोरखकाली माता कैयौँ पटक बार बार मलाई यही भन्नुहुन्थ्यो कि कहिलेकाहीँ यता पनि त आयो हुन्थ्यो। अनि मैले मेरो गोर्खा सदरमुकाममा केही काम थियो, त्यसैले हिजो म मेरी माँ राज राजेश्वरी गोरखकाली माताको दर्शन पनि गरेँ र उहाँका शिक्षा र उपदेश वाचनहरू पनि यौगिक विज्ञानद्वारा श्रवण गर्ने र स्वीकार गर्ने अनि व्रत लिने सबै हाम्रा संवादहरू भए। हामीलाई हाम्रो वैदिक सनातन धर्मलाई पतन गर्ने विषयमा केवल माताको त्यही उपदेश रह्यो कि यी ब्राह्मणमा ब्राह्मणत्व नरहनु र शूद्रहरूमा शिक्षा र अनुशासन नहुनु यस जुन परिस्थितिमा छ, यो परिस्थिति यो राष्ट्रको लागि निकै नै घातक छ भनेर बताइयो। अनि यो पनि बताइयो कि जीवन र यो शरीर यिनको सदुपयोग गर्नु र समयको सदुपयोग गर्नु, यो पनि माताका उपदेश र शिक्षाहरू बने। अनि माता यो वैदिक सनातन धर्मलाई जुन प्रकारले विश्व राजनीति परिस्थितिहरूले जसरी राष्ट्रहरूले आफ्नो जनसङ्ख्या नियन्त्रण गर्नका निमित्त परिवार नियोजन अपनाउने गर्छन्, त्यस्तै गरेर यो वैदिक सनातन धर्ममा पनि अवरोध र रोकावट गर्ने जुन वातावरणहरू बनाइएको छ, शिक्षालाई बदलिएको छ र ब्राह्मणहरू आफ्नो जुन सनातन धर्म हो त्यसमा उभिन सकेका छैनन् र उनीहरू विकृति र विसङ्गति अन्धविश्वासको बाटोमा उभिएका छन्। यसरी नै माताले उपदेश र शिक्षा दिनुभयो र मलाई अगाडिका दिनहरू त्यही नै उपदेश र शिक्षा पनि दिनुभयो कि अगाडि एक्लै रहनु, देवालय र तीर्थहरूमा सेवा दिँदै गर्नु, अवश्यमेव जुन दिन दैवी र प्रकृति सिद्धिहरू आउनेछन् त्यति बेला यो गोर्खा राज्य नेपालले तिमीलाई साथ दिनेछ, त्यति बेला हर नेपालीहरूले तिमीलाई साथ दिनेछन्। त्यस कारणले सबै सबै सम्पर्कहरू बन्द गरिदिनु र आफू एक्लो भएर देवालय र तीर्थहरूमै सेवा गर्दै रहनु, यिनै उपदेश र शिक्षाहरू पनि प्राप्त भए।
आज म 22 गते, पुसको 22 गते यो आवाज निकालिरहेको छु। हिजो मात्र म गोरखकाली माताका चरण शरणमा उभिएर जुन भिडियोहरू मैले पठाइसकेको पनि छु र मैले क्रमिक रूपले भिडियो र अभिलेखहरू पठाउनेछु, किनकि मेरो वैदिक समाजलाई कसले पतन गर्दैछ यो अनुसन्धान हुँदैछ। मेरो गोर्खा राज्य नेपाललाई कसले अत्यन्त घातक परिणामतिर धकेल्दैछन् त्यो पनि अनुसन्धान गरिँदैछ। अनि जबसम्म मसँग दैवी र प्रकृति सिद्धिहरू प्राप्त हुने छैनन् त्यति बेलासम्म मैले यी मानव जातिहरूसित नजिक भएर मलाई कुनै पनि उपलब्धि नहुने नै अनुभव गरिरहेको छु। मैले आज स्मरण गर्नुपर्ने मेरो सिद्ध लेख बालथुङ कालिका जुन राज राजेश्वरी देवी हुन् र ती मेरी कुलदेवी पनि हुन् र मैले उनलाई स्मरण गरिरहेको छु, किनकि मैले मेरो कुलदेवीलाई स्मरण गरिनँ भने मैले मेरो राज राजेश्वरी गोरखकाली माताले मलाई कुनै पनि आशीर्वाद र कृपाहरूमा पूर्ण सफलता दिन पनि सक्नुहुने छैन। मैले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जुन बेनी सङ्गम नामको तीर्थ जुन गौरी शङ्कर सङ्गम पनि हो र गौरी शङ्कर घाट पनि हो, यस तीर्थमा जुन अध्यात्म ऊर्जाहरू छन्, प्रकृतिका ऊर्जाहरू छन् र वैदिक सनातन धर्मलाई आवश्यक पर्ने ऊर्जाहरू छन्, ती ऊर्जाहरूको अनुभव गर्न तपाईलाई इच्छा छ भने अवश्यमेव यस देवालय र तीर्थतर्फ पनि तपाई आकर्षित भएर आइदिनुहोस्। तर हामीलाई झुन्डको आवश्यकता छैन, गुण र धर्मका साथ आइदिनुहोस्। यो अभियानहरू जुन वैदिक विज्ञानको प्रयोग 2078 साथ जाँदा यस आत्रेय भिक्षु तीर्थले केवल उनीहरूलाई नै सम्मान गर्नेछ जो शिक्षित छन्, अनुशासित छन्, सभ्य छन् र मेरो व्यवहारको अनुकूल उनीहरूको जीवन रहनेछ। किनकि मैले मेरो अनुसन्धानबाट निकै जटिल जटिल प्रकृतिहरूका पनि अनुसन्धान पार गरेर मैले के अनुभव गरेँ भने विश्व मानव जातिले ती शिक्षित, अनुशासित र सभ्य माताहरूलाई सम्मान दिँदै गयो भने विश्व मानव जाति सुखी पनि रहनेछ, शान्त पनि रहनेछ र संरक्षित पनि रहनेछ। यो मेरो अनुभवको विषय हो। तपाई पनि यही अनुभव गर्नुहुनेछ जब तपाईको घरमा शिक्षित ती देवी आमाहरू रहनेछन्, तपाईको घरमा ती शिक्षित ती देवी सन्ततिहरू रहनेछन् अनि तपाई मेरा यी आवाजहरूलाई स्मरण गर्नुहुनेछ। हामीले उनीहरूलाई पशु बनाउन वैदिक सनातनको तर्फबाट खोजेका थिएनौँ, तर भयो के कि हाम्रो धर्म समाजमा जुन विकृति र विसङ्गति विचारहरू निकै लामो इतिहास बोकेर आइपुग्यो। हामी एकपटक महाभारतमा पुग्नुपर्ने हुन्छ, एकपटक हामी रामायणको इतिहासमा पुग्नुपर्ने हुन्छ। त्यहाँ देवीहरूको जुन महिमा छ, देवी सीता र हनुमानजीको संवाद तपाईले कहिलेकाहीँ अध्यात्म रामायणमा देख्ने गर्नुहोस्। ती देवी कुन्ती, द्रौपदी, उत्तरा र त्यो पाण्डवहरूको महावीरताको महाभारत इतिहास। देवीहरू पशु नै हुन् भन्ने कसैको धारणा छ भने त्यहाँ गलत छ। र मेरो समाजमा के भइरहेको छ, मेरो वैदिक समाजमा के भइरहेको छ भने यहाँ ब्राह्मणहरू पनि खेताला बाहुनहरू खोजिरहेका छन्। ऊ आफूलाई ब्राह्मणको कुनै कर्म गर्न र त्यो ब्राह्मणको धर्ममा उभिन नसकेर जब ब्राह्मणले नै ब्राह्मण खेतालो खोज्नुपर्छ भने ती ब्राह्मणहरू त हामीले ती क्षेत्री राजा र ती क्षेत्रीयहरूलाई जुन वैदिक सनातन धर्मका जन्म मृत्युका कर्म गर्नका निमित्त तिनलाई शिक्षित बनाएका थियौँ। हामीले उनीहरूलाई ती वैश्य र शूद्रहरूलाई अनुशासित र शिक्षित बनाउँदै उनीहरूलाई संस्कार सिकाउनका निमित्त हामीले उनीहरूलाई खेतालाको रूपमा जीविकोपार्जन गर्ने बाटो देखाएका थियौँ। तर म देख्दैछु हाम्रो यो गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि हो, त्यहाँ जुन परिस्थिति ब्राह्मणहरूको छ, ऊ आफू स्वयं रक्सी, मांस, ती धुम्रपानादि मतवाली प्रकृतिमा घुम्नु छ र ब्राह्मणको घमण्ड वाह, अनि त्यो घमण्डले यो हाम्रो वैदिक सनातन धर्मलाई कहिले पनि उत्थान हुन दिँदैन, पतनतर्फ नै लैजान्छ भन्ने मेरो आवाजहरूलाई तपाईहरूले हर गोर्खा राज्य नेपालको हितमा आवाज गर्नेहरू जो कोही पनि कहीँ पनि हुनुहुन्छ सबैले सुन्ने गर्नुहोस्। र अब आउने दिनहरू म त्यति बेलासम्म बाहिर आउन्न जति बेलासम्म माताहरूले मलाई दैवी र प्रकृति सिद्धि र शक्तिहरू दिनुहुने छैन। पाएन भने म यो भौतिक शरीर आफै रोगिएको छ र आफ्नो मृत्युको बाटो कुरेको ऊ निक्लन्छ। मलाई मानव सङ्ग्रह गरिरहनु पनि छैन। मलाई केवल देवालय र तीर्थहरू सङ्कल्प गरिएका ठाउँहरू छन् र ती सङ्कल्प गरिएका तीर्थहरूमा मैले सेवा दिने हो र यो समाजले त्यसलाई संरक्षण र विकास गर्ने हो। तर उसले त्यस प्रकारले नगएर आफूलाई ब्राह्मण पनि मान्ने अनि दुष्ट घमण्ड र मूर्खता पनि देखाउँछन् भने मैले वज्र समान श्रापको पनि विधि बनाइदिएको छु। र मैले राज राजेश्वरी गोरखकाली मातालाई यो सुनाउँदा माता अत्यन्त प्रसन्न हुनुभयो कि तिमीले जुन माता तीर्थधाम बनायो त्यसले भन्दा पनि यस श्रापले इतिहासमा तिमीलाई स्मरण गरिरहनेछ, किनकि दुष्टहरूलाई सजाय दिनु हाम्रो वैदिक सनातन धर्मको कर्तव्य हो, धर्म हो र हामी सबै त्यही गरेर नै हामी संरक्षित हुन सक्छौँ। हामीले वैदिक सनातन धर्मको मूल्य र मान्यतालाई यदि बुझ्न पुग्यौँ भने त्यहाँ सङ्ख्यालाई होइन गुण धर्मलाई सम्मान दिएको छ। र बहुदलीय राजनीतिलाई यदि तपाईँले वर्तमानमा उभिएर सोध्नुभयो भने उनीहरू टाउका बनिरहेका छन्। यो राष्ट्रको हितमा आवाज होइन, उनीहरूका आफ्नो दलको हितका निमित्त आवाज गरिरहेका छन्। उनीहरू जुन सत्तामा जान खोजिरहेका छन्, उनीहरू यो राज्यको जुन भान्से बन्नका निमित्त, वाह रे वाह, जनताहरू भेडा समान गए पनि त्यहाँ रहने कोही कोही त यो सत्य रहस्यलाई बुझ्छन् कि उनीहरू भान्से बन्नका निमित्त सत्ताको हाना लोच गरिरहेका छन्। किनकि म हिजो सदरमुकाम यस कारणले जानु थियो कि मेरो विशेष केही कार्यहरू थिए र मैले त्यहाँको वातावरणलाई पनि बुझ्दै गएँ कि यो बहुदलीय राजनीतिले त्यहाँका कर्मचारीहरूलाई आफ्नो आफ्नो पल्टुमा उनीहरूले आफ्नो आफ्नो भागमा वर्गीकरण गरेको मलाई अनुभव भयो। र मैले यो हाम्रो बहुदलीय राजनीति राष्ट्रको हितमा छैन, यो त केवल राज्य सत्ताको दुरुपयोग भान्से बन्ने प्रवृत्तिमा छ भन्ने कुरालाई म यिनै आवाजद्वारा बुलन्द गर्न चाहन्छु। र तपाईँले अनुसन्धान गर्नुभयो भने पनि यो नेपालको बहुदलीय राजनीति यस प्रकारले कहिल्यै पनि यो राष्ट्रको हित दिन सक्दैन। तपाईँहरू अब व्यवहारमा जानुहोस्, यो राष्ट्रको हितमा जानुहोस् र ती शूद्रहरूलाई आरक्षण र भत्ताद्वारा तपाईँले समाजमा जुन विभेद व्यवहार छ त्यसमा व्यवस्थित बनाउन सक्नु हुँदैन। मैले देखेको छु उनीहरू मतवाली भएर बडो खुला रक्सी मांस र धुम्रपान गरिरहेर अनि हामीलाई गरिब भनेर अन्याय गरियो भन्ने आवाजहरू तपाईँले सुन्ने गर्नुहुन्छ। म त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने विद्यार्थी हुनाले मैले हर पाइलाहरूमा, हर मानिसहरूको भाषाहरूमा, हर मानिसहरूको व्यवहारलाई पनि मैले मेरो जीवनको एउटा शिक्षाको पाटो बनाइरहेको छु। र त्यही बनाउँदा बनाउँदै मैले अहिले 56वां वर्षसम्म पनि आइपुगेको छु। आज मलाई एउटा गरजेर बोल्न किन इच्छा लाग्यो भने मैले मेरी माँ राज राजेश्वरी गोरखकाली माता कति शिक्षा र उपदेशहरू साथ महाव्रतको रूप लिनु परेको छ कि मैले गोर्खा राज्य नेपालका लागि कसरी हित गर्ने बाटोमा उभिन सक्छु र म कसरी दैवी र प्रकृति सिद्धिहरू प्राप्त गर्न सक्छु, यही मेरो जुन ध्येय र लक्ष्य छ त्यसैमा उभिन आइपुगेको छु।
त्यसैले म प्रसन्न छु, किनकि मैले ती माताहरूका शिक्षा र उपदेशहरूलाई स्वीकारेँ र म आज यहाँ उभिएर मैले यहाँको परिस्थिति र यो सङ्कल्प जुन अग्नि साक्षी राखिएर गरिएको थियो र जे जस्ता उदण्ड मूर्ख र ती घमण्डीहरूका जे जस्ता फोहोरा वाक्यहरू पनि मैले सुने र स्वीकारेँ र मैले यो जनसमाजलाई सुम्पेको पनि छु। तर सङ्कल्प मेरो हो र श्राप पनि दिएको छु, किनकि मेरो धन त्यति सस्तो थिएन र म मेरो परिश्रम गर्ने पद्धति र प्रवृत्ति त्यति यी नेतागिरी गर्नेहरूका निमित्त मैले परिश्रम गरेको होइन। युग पनि मैले यिनै आवाजद्वारा बताइन्छु, किनकि मलाई मेरा माहरू छन् र ती माहरूले संरक्षण गर्छन् भन्ने पुरा विश्वास छ र उनीहरूकै आशीर्वादले त म यी आवाजहरू बोलिरहेको छु। मैले त कुनै नोकरी चाकरी खाने त्यो डिग्री कलेजतिर त्यति गइनँ। जान त मैले 2043 सालमा उच्च शिक्षाको म विद्यार्थी थिएँ। ती शिक्षित, ती देवी शिक्षिकाहरू आज पनि मलाई स्मरण गर्छन् कि यसले आफ्नो जीवन बर्बाद गर्यो। तर मैले जीवन बर्बाद गरे जस्तो मलाई लाग्दैन, किनकि मैले मेरी राज राजेश्वरी गोरखकाली मातालाई पाएको छु। मैले मेरी सिद्ध लेक बालथुङ कालिका, ती पनि राज राजेश्वरी देवी नै हुन्, उनलाई पाएको छु। र मैले मेरो मानव समाजका शिक्षित, अनुशासित र सभ्य देवीहरू आमाहरू पाएको छु। त्यसैले मलाई कहिले पनि डर हुँदैन र मैले बुझिसकेको छु कि मेरो यो शरीर, मेरो यो जीवन र यो समयलाई मैले सदुपयोग गर्नुपर्छ, तर यो टिक्नेवाला छैन। यो कुनै न कुनै दिन यो प्रकृतिमा लय भएर जाँदैछ भन्ने विषयलाई मैले राम्ररी बुझेको छु। आजको आवाजलाई मैले यतै यतै विश्राम गर्छु र म जाने बेलामा पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन, कोइला, फलाम, पेट्रोलियम प्रज्वलनशील पदार्थहरू, तिनीहरूको दुरुपयोग, धुवाँ, धुलो, कार्बन ग्यासहरू विश्व मानव जातिलाई निकै जीवन जिउन महँगो पर्दैछ। त्यसैले पृथ्वी मातालाई सम्मान दिन सिकौँ, पृथ्वी मातालाई संरक्षण गर्ने शिक्षाका जनजागरणहरू उठाउन सिकौँ र हाम्रो मानव समाजमा ती देवी आमाहरू उनीहरूलाई कोही पनि अन्याय गर्ने र उनीहरूलाई पशु सम्झने प्रवृत्ति नगरौँ, किनकि विश्व मानव जाति जन्मले पशु नै हो। पशु भनेको प्रसुति प्रजनन प्रणालीभित्र पर्ने सबैलाई पशु नै भनिन्छ। के तपाईँको जीवन प्रसुति प्रणालीबाट आएको होइन? के तपाईँले आफ्नो त्यो देवीहरूको गर्भमा परेको बीज र त्यो डिम्बरजमा जुन जीवनको अङ्कुरहरूलाई पनि कहिलेकाहीँ बुझ्ने गर्नुहोस् र भोलि यो माटोमा तपाईँको यो भौतिक शरीर लय भएर जाने इतिहासलाई पनि सम्झने गर्नुहोस् भन्दै म यतै यतै विश्राम लिन चाहन्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तवेश्वरी देवी चराचरस्य। अब म यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु।
गतिं शुभाम्। ॐ इति श्रीमार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी माहात्म्ये फल स्तुतिर्नाम द्वादशोऽध्यायः।